नमस्कार अनि हार्दिक स्वागत र अभिवादन। म राज ठकुरी, आज पनि न्यू ब्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। र म यतिखेर भने चाहिँ पट्यानीमा चाहिँ बोटे टोलमा चाहिँ छु। यहाँ चाहिँ स्टोन पार्क चाहिँ निर्माण भएको रहेछ, अनि त्यही भएर यसो घुम्न आउँ भनेर चाहिँ म आएको हो। तपाईँहरूलाई पनि म देखाउँछु यो भित्र के कस्तो चाहिँ रहेछ होइन। स्टोन पार्क भनिएको छ होइन, त्यही पनि यसो घुम्न आएको कि आज फुर्सद पनि थियो, त्यो फुर्सदको चाहिँ यसो सदुपयोग गर्दै चाहिँ म घुम्न पनि आएको हो। यो चाहिँ भरतपुर महानगरपालिका वडा नम्बर 22 मा चाहिँ यो पट्यानी भन्छ होइन, यो पट्यानीमा चाहिँ रहेको छ। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडि पनि। र यो बोटे टोलमा चाहिँ यहाँ चाहिँ स्टोन पार्क बनाइएको छ। ढुङ्गै ढुङ्गाको चाहिँ संरचनाहरू चाहिँ यहाँ बनाइएको छ। त्यो हामी भित्र गएर हेर्छौँ के कस्तो भएको रहेछ, के कसरी चाहिँ बनाउनु भएको रहेछ, त्यो पनि हामी पक्कै पनि हेर्नेछौँ। अहिलेको लागि चाहिँ हामी त्यतै जाउँ है त। यो ठाउँलाई अझ सुन्दर बनाउनको लागि चाहिँ यहाँ चाहिँ जुन भनौँ न गमलालाई चाहिँ राख्ने स्ट्यान्ड खडा गर्न लागिरहनु भएको रहेछ। यहाँ अझ पनि काम चाहिँ धमाधम भइरहेको छ, हामीले देख्न सक्छौँ। यहाँ अब त्यो गमलामा चाहिँ फुलहरू राखेर यो ठाउँलाई चाहिँ अलिकति सुन्दर बनाउनको लागि उहाँहरू चाहिँ अहिले खटिरहनु भएको छ र दायाँ बायाँ साइडमा नै राख्न लागिरहेको छ उहाँहरूले। अब चाहिँ हामी भित्र छिर्यौँ। ओहो के हो यार यो त यार, टाइल त खत्रै बिछ्याएको त यार ढुङ्गाको है। यो त ढुङ्गाको टाइल हो नि त। अब यतातिर पुरा रुखहरू पनि बिरुवाहरू पनि सारिएको रहेछ।
ओइ भाले त खतरा खा त जेएन भाइ, ठुङ्न त ठुङ्दैन नि, ठुङ्दै जस्तो हेर्छु त यार।
यो ठाउँमा चाहिँ पहिला हामी 10-15 वर्ष अगाडि चाहिँ साथीभाइहरू मिलेर चाहिँ हामी यहाँ चाहिँ आउँथ्यौँ घुम्नको लागि। र त्यति मात्र नभएर अब 15 वर्ष अगाडिकै कुरा गर्ने हो भने हामी माछा मार्नलाई यहाँसम्म आइपुग्थ्यो कि त्यो बेलामा। अब अहिले त यहाँ माछा साछा मार्न पनि दिँदैन होइन। अब अहिले त आर्मीहरूले माछा मारे देख्ने बित्तिकै झ्याप्पै समातिहाल्छ। त्यही भएर अब राप्ती यो नजिकै छ यहाँबाट होइन, अब यो पार्कबाट चाहिँ। अनि त्यसपछि आएर अब चितवन राष्ट्रिय निकुञ्ज पनि नजिक, यहाँको जुन वन्यजन्तुहरू चाहिँ अब चर्न आउँदाखेरि चाहिँ यहाँबाट पनि देखिन्छ कि भ्यूहरू चाहिँ बब्बाल देखिन्छ यहाँबाट। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो दायाँ बायाँ साइडतिर चाहिँ बिरुवाहरू रोपेर कति राम्रो बनाइएको छ। र अब हिँड्ने बाटोमा चाहिँ ढुङ्गाको टाइलहरू चाहिँ बिछाइएको छ। यसो देख्दाखेरि सुन्दर देखिन्छ नि होइन। यो चाहिँ मेरो विचारमा अब योभन्दा उतापट्टि चाहिँ पार्क हुनुपर्छ। र गेटहरूमा कस्तो मजाले यहाँ चाहिँ पुरा पन्जाको ऊ चाहिँ छाप चाहिँ लगाइएको रहेछ। यो भ्यू टावर भइहाल्यो। अब हेरौँ भित्र गएर कस्तो छ के छ होइन। आहा कति राम्रो छ है। खासमा चाहिँ आज हामी बाँस खोज्न हिँडेको यो पट्यानी भेग साइडतिर। अब त्यो खोज्ने क्रममा चाहिँ हामीले यो स्टोन पार्क देखेर चाहिँ हामी यहाँ छिर्न लागेका हौँ। र कस्तो छ के छ हेरौँ। अब बाँस नभेटे पनि अब घुमेर चाहिँ जानु पर्यो नि त होइन। ओहो बब्बाल बब्बाल यार बब्बाल, यतिको त चाहिन्छ चाहिन्छ के। तर चितवनमा बसिसकेपछि रमाइलो चाहिँ रमाइलै हुने हो, जताततै घुम्न पाइने होइन। यस्तो बवाल बवाल बनाइसकेपछि त घुम्न त पर्यो नि होइन।
ल जाउँ। जे होस् स्टोन पार्कमा पुरा स्टोनै स्टोनको चाहिँ पुरा बस्ने ठाउँ, ढुङ्गाहरू होइन, सब थोक के। खतरा। जे होस् यहाँ घुम्ने घुम्ने मान्छेहरू चाहिँ जे होस् आउनु हुँदो रहेछ यहाँ। खतरा यार। मजुर त क्या दामी देखेको त यार।
ठुलो ठुलो छ यार।
गयो माछाले गएको माथि।
दामी यार, दामी छ नि होइन। होइल होइल होइन, होइल बनाएको यो त ढुङ्गाको होइन, मलाई
सक्छ। प्लास्टिक।
रहेछ, प्लास्टिकको रहेछ। यहाँ ढुङ्गाको पार्क चाहिँ बवाल बनाएको क्या यहाँ। दामी लाग्यो। यहाँ चाहिँ बस्ने होला मजाले। ए बस्न त यहाँ त यार के हो यार, बवाल हुँदो रहेछ त। जीवन भाइ बवाल हुने रहेछ त बस्नलाई त। यो चाहिँ हामी स्टोन पार्क जुन यो चाहिँ पट्यानीमा छ, भरतपुर 22 मा रहेछ यो चाहिँ। अब यहाँबाट चाहिँ होइन, अब चितवन राष्ट्रिय निकुञ्जको चाहिँ यो जनावरहरू चाहिँ यहाँबाट मजाले हेर्न चाहिँ पाइन्छ कि होइन। बवाल छ नि ठाउँ त, ठाउँ चाहिँ बवाल छ नि। अब यहाँ चाहिँ माछा मार्न लाग्छ एकचोटि उहाँहरूसँग यसो होइन, बल्छी पनि थाप्न लाग्छ। कति मार्नुभयो माछा? एक साग पुग्यो। माछा मारिराखेँ कि बल्छी त्यहाँ चाहिँ तयारी थापे जस्तो त्यहाँनिर होइन। यो चाहिँ यहाँबाट आएको चाहिँ सानो खोला चाहिँ यही राप्ती खोलामा चाहिँ मिसिँदो रहेछ। जीवन भाइ कहाँ गएर आएको?
टोइलेट।
टोइलेट गएर आएको? ल ठिक छ, ल ठिक छ।
टोइलेटमा चुवा हानेर आएको क्या।
यो चाहिँ कत्रो कत्रो रुखहरू रहेछ कि यहाँ चाहिँ। अब चाहिँ यसरी नै चट्ट लगाएर जाने हो होइन। ऊ त्यहाँ फेरि मान्छेहरू गइसकेको रहेछ यार त्यहाँनिर बस्नु।
त्यो बस्ने ठाउँ नि
कहाँ?
बस्ने ठाउँ त्यतातिर क्या।
त्यहाँनिर बस्ने ठाउँ छ। ल ठिक छ, ल ठिक छ, ठिक छ। यहीँ हो क्या अहिले मैले भिडियो बनाएको।
मैले अघिदेखि ख्याल गरेँ तपाईँले त्यहाँ पनि त्यति
कहाँ गएको रहेछ यो? उता?
कसको बच्चा हो, कसको बच्चा हो?
है खोइ कहाँ पुगेको रहेछ?
माथि त्यति छोडेर आफू हेरेर
हैट तेरिका,
अनि यो त लडाइदिन्छ अरे त्यहाँबाट उता पानीमा।
हैट तेरिका। तर धेरै ख्याल चाहिँ ख्याल गर्नुपर्छ। बच्चा सानो सानो बच्चाहरू त्यही माथि फेरि यहाँ अब राम्रोसँग ऊ पनि गरेको छैन। राप्ती खोला चाहिँ अहिले धमिलो, मासतिर पानी परेर चाहिँ पुरा धमिलो आयो। मान्छेहरू माछा मार्ने दाइ बोटे दाइहरूले पुरा माछा मारिराखेको उता। चाहिँ राप्ती, योभन्दा पारी चाहिँ चितवन राष्ट्रिय निकुञ्ज। बल्छी थाप्नेहरू त पुरा 1 2 3 4 5 6 जना रहेछ यार। बल्छी थाप्ने।
ल अब चाहिँ चट्ट लाएर हामी स्टोन पार्क पनि घुमियो। यहाँ ढुङ्गाबाट बनिएको बस्ने ठाउँहरू पुरै ढुङ्गै ढुङ्गाबाट बने होइन त जेन भाइ? हाम्रो दाइहरू मुसु मुसु हाँस्दैछ त्यहाँ बसेर। यहाँनिर पुरा यहाँनिर ढुङ्गै ढुङ्गा यस्तो मजाले। यहाँ बाजे नि बसिरहनु भएको मजाले आनन्द मानेर यहाँनिर चट्ट लाएर ढुङ्गाको पार्क आएर यस्तो छ। जाउँ न यता नि, जाउँ न यता नि, घुमाउँ न एकछिन यता पनि। पछि ल देख्छ ढुङ्गाको उयोहरू चाहिँ दामी दामी लाग्यो मलाई। यो स्टोन पार्कमा चाहिँ स्टोनको चाहिँ पुरा बस्ने ठाउँहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ होइन। कलात्मक ढङ्गले चाहिँ यो बनाइएको छ। दामी छ नि होइन, दामी छ यार। ओ यहाँनिर नि बसिरहनु भएको एउटा दाजु मजाले आनन्द मानेर टलाएर यता बस्नु भएको छ। यहाँ चाहिँ एउटा भ्यू टावर जस्तो चाहिँ बनाइदिनु भएको रहेछ। अब एकचोटि यसो माथि पनि गई हेरौँ न होइन, कस्तो हुँदो रहेछ टक्क लाएर होइन। अब यो चाहिँ माथि हो, माथि जाने। यहाँ माथि गएर हामी चट्ट लाएर यहाँको भ्यू पनि हेरिदिउँ न होइन। यहाँबाट चाहिँ माथि चट्ट जाने ठाउँ रहेछ होइन। तर ठाउँ चाहिँ शीतल ठाउँ जस्तै छ है। त्यो माथिबाट देख्छ होला नि त भ्यू, एकचोटि हेरौँ न माथिबाट भ्यू होइन। के हो दिदी बहिनीहरू रहेछ। ल ठिक छ। खै त यहाँबाट त केही पनि देख्दैन रहेछ त यो रुखहरूले गर्दा। ए यहाँ त रुखै रुख आउँछ यार। ल अब हामी यहाँबाट चाहिँ लाग्छौँ। ल जाउँ, अब हामी यहाँबाट जाउँ। यहाँ बहिनीहरू चाहिँ पार्टी गरिरहेको रहेछन्, उनीहरूलाई किन डिस्टर्ब गर्नु होइन। ल जाउँ, ल जाउँ, अब जानु पऱ्यो। हामी चाहिँ अहिले यहाँबाट ए के हो यार, भित्रभित्रै ल्याएको त यार बाइकहरू त यार, भित्रभित्रै ल्याएको त।
भित्र ल्याउनु होला नि त।
यस्तो छ क्या ठाउँ चाहिँ, चट्ट लाएर। ल जाउँ जाउँ जीवन भाइ, अब जाउँ। यो चाहिँ स्टोन पार्कमा चाहिँ आज हामी घुम्न आएको। स्टोन पार्क जे होस् रमाइलो छ यहाँ, साँझ पख पनि रमाइलो हुन्छ अरे होइन, सुनेको कुरा। तर अहिले चाहिँ मान्छेहरू चाहिँ यहाँ टन्नै छन् होइन घुम्न आएकोहरू। र यहाँ आएर चाहिँ चट्ट लाएर शीतलमा बस्ने होइन, रमाइलो छ जे होस् ठाउँ चाहिँ शीतल, राप्ती खोलाको नजिक दामी छ, दामी छ ठाउँ चाहिँ। अब यही हो गेट, अब हामी यहाँबाट निस्कन्छौँ। सानो सानो त्यो बहिनीहरू पुरा निगार के भन्छ त्यसलाई, छ्याङ होइन,
खाँदै बसिरहेको रहेछ कि। अब किन देखाउनु भिडियोमा होइन, त्यही भएर उनीहरूको नि आफ्नो लाइफ हुन्छ।
चोर है,
तर दामी।
हम चोर है, चोर।
को चोर हो?
चोर।
को
ल भिडियो, ल भिडियो।
चोर हो?
चोर हो र भाइरल हो जाएगा।
हाँ, फेरि भाइरल हो जाएगा भाइ, चोर मत कहो।
गफ किया क्या?
ल ठिक छ।
गफ किया क्या?
बहिनीहरू पुरा बसेर चाहिँ निगार खाँदैछन् नानीहरू। अब चाहिँ जानु पर्यो। जे होस् हिँड्ने बाटोमा चाहिँ यहाँ चाहिँ ढुङ्गाको पुरा बिछ्याएर होइन दामी बनाएको कि। जेन भाइ रमाइलो त रमाइलो भयो नि होइन। जस घुम्न लायक त छ नि ठाउँ चाहिँ, घुम्न लायक ठाउँ छ। केटाहरू चट्ट आएर ग्यादरिङ भएर चिल भएर बस्ने ठाउँ चाहिँ छ। अब यो भनेको चाहिँ बोटे गाउँ हो। यो बोटे गाउँभित्र चाहिँ छ कि स्टोन पार्क, रमाइलो छ जे होस्। अब स्टोन पार्क भनिसकेपछि पुरा अब बाटोमा पनि ढुङ्गाहरू बिछ्याइएको छ। आज के होस् रमाइलो फिल भयो। अब यहाँ चाहिँ छेउछेउमा चाहिँ बिरुवाहरू सार्ने कामहरू भइरहेछ। यसले गर्दाखेरि जे होस् राम्रो देखिन्छ नि त होइन। यहाँ पनि काम गर्ने दाजुहरू चाहिँ अहिले भयो होला, बिचरा गर्मी भयो होला, एकछिन रेस्ट गर्नुभएको उनीहरूले। यो बिचबिचमा चाहिँ यिनीहरू हालेर चाहिँ यसमा फुलहरू चाहिँ हाल्ने होला, त्यसपछि झन् दामी देखिन्छ है। यो चाहिँ यहाँ काट्न लाग्छ ठाउँ ठाउँमा। ठिक छ। यस माछा मार्नेहरू चाहिँ आज टन्नै माछा ल्याउनु भएको छ। ठिक छ, ल ठिक छ।